गौरीगञ्ज दर्पण.com हेरेर बसिराख्नुभएका सम्पूर्ण मित्रहरूमा स्वागत छ। म मदन राजवंशी। मित्रहरू, हामी बेला बेला सुन्ने गरेका छौँ भारतीय एसएसबीहरूले सीमा क्षेत्रमा दादागिरी देखाइरहेका हुन्छन् र दादागिरी देखाइरहेका छन् पनि। हामी यसै सन्दर्भमा फेरि अर्को एउटा रिपोर्टिङ गर्नलाई यो नेपाल भारतको सीमा क्षेत्रमा आइपुगेका छौँ र मेरो पछाडि हेर्दै हुनुहुन्छ नेपाल 158 PP 43 नम्बरको सीमा स्तम्भ मेरो पछाडि उभिएको छ र यो सीमा स्तम्भको केही पर रतुवामाई नगरपालिकाको वडा नम्बर 1 स्थित सोनापुरमा 10 गजा क्षेत्रमै नियम विपरीत भारतीय एसएसबीहरूले रातिको समयमा आएर त्यो नेपाल र भारत जोड्ने सडक खनेर अहिले अवरुद्ध पारेका छन्। 10 गजा क्षेत्र कुनै पनि देशको सुरक्षाकर्मीले खन्न नपाउने नियम हुँदाहुँदै पनि भारतीय एसएसबीहरूले दादागिरी शैलीमा रातको समयमा आएर नेपालतर्फ अर्थात् 10 गजा क्षेत्रमा नियम विपरीत सडक खनेर अहिले सडक अवरुद्ध पारेका छन्। भारतीय एसएसबीले सडक खनेर अवरुद्ध पारेको हप्ता दिनभन्दा बढी भइसक्दा पनि नेपालका सरकारी निकायहरू, नेपालको नगरपालिका, सशस्त्र प्रहरी, जनपद प्रहरी सबै अहिले मूकदर्शक बनिरहेका छन्, मौन बसेका छन्। यसको बारेमा कुनै पनि प्रतिक्रिया जनाएका छैनन्, मानौ उनीहरू यसबारे अनभिज्ञ छन्। तर यहाँका स्थानीयहरूले हामीलाई खबर गरेपछि हामी यहाँको स्थलगत रिपोर्टिङका लागि यहाँ आइपुगेका छौँ। हेरौँ यहाँको अवस्था के छ।
जापानिज तथा कोरियन भाषा सिक्न र जापान जाने सम्पूर्ण प्रक्रिया तथा परामर्शका लागि कुरासाकी जापानिज एजुकेसन प्राली दमकलाई सम्झनुहोस्। सम्पर्क नम्बर 9840129085 र 9825983655।
मित्रहरू, आज म मोरङको रतुवामाई नगरपालिका वडा नम्बर 1 सोनापुर भन्ने स्थानमा आइपुगेको छु र म अहिले ठ्याक्कै नेपाल भारतको सिमानामा गाडिएको यो नेपाल 157/2 नम्बरको पिलरमा उभिएर यो स्थलगत रिपोर्टिङ गरिरहेको छु।
मोरङको रतुवामाई नगरपालिका 1 सोनापुर स्थित नेपाल र भारत बीचको दसगजा क्षेत्रमा भारतीय सीमा सुरक्षा बल एसएसबीले दादागिरी देखाएको छ। भारतीय एसएसबीहरूले दसगजा क्षेत्रमै आएर नेपाल भारत जोड्ने सडकको नेपालतर्फको भूभाग रातारात खनेर सडक अवरुद्ध गरेका छन्। केही दिन अघि सोनापुर बोर्डर आउटपोस्ट भारतका एसएसबीहरूले रातको समयमा जेसिबी प्रयोग गरेर 157/2 नम्बरको पिलरदेखि पूर्व 10 गजामा रहेको नेपालतर्फको सडक खनेपछि उक्त सडकबाट अहिले मोटरसाइकल, साइकल समेत आवत जावत गर्न कठिनाई भएको कुरा स्थानीयहरूले बताएका छन्। भारतीय एसएसबीहरूले अन्तर्राष्ट्रिय नियमको धज्जी उडाउँदै दादागिरी शैलीमा दसगजा क्षेत्रमा खनेर सडक अवरुद्ध गरेपछि स्थानीयहरूले नगरपालिका, नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई समेत सो कुराको जानकारी गराउँदा समेत नेपाल सरकारको कुनै निकायले कुनै चासो नदेखाएको उनीहरूको गुनासो छ। भारतीय एसएसबीहरूले नेपाली भूभागको सडक नै खाल्डो पारेपछि अहिले सो गाउँका सर्वसाधारणलाई आवत जावतमा समस्या भएको स्थानीय सलिम मियाले बताएका छन्। आवत जावतमा समस्या भएर सो खनिएको बाटो पुर्न जाँदा स्थानीयहरूलाई भारतीय पक्षले कुटपिट गर्ने धम्की दिँदै आएको स्थानीयहरूले बताएका छन्। भारततर्फका केही व्यक्तिहरूले सो दसगजा क्षेत्रमा घर समेत निर्माण गरेर बसिरहेका छन्।
हामीहरू एक्कासी आएर बेलुका मतलब कि खोनो, हामीहरू त त्यतिखेर जानकारी भएन। खनिसकेपछि मान्छेहरू कराउन थाल्यो, त्यहाँ बाटो खोज्दैछ, 10 गजा बाटो खोज्दैछ भनेर। हामीहरू आउँदा त थिएन कोही, मतलब जेसिबी लिएर खोजेको थियो। हामीहरू आउँदा कोही थिएन, गइसक्यो।
राति कति बजे खनेको?
लगभग 7 बजे।
अनि नेपालको यसो सशस्त्रहरू यहाँ हेर्न आयो कि आएन?
जानकारी दियो, सशस्त्रलाई दियो, हाम्रो मतलब कि नगरपालिका मेयरलाई, उपमेयरलाई, वार्ड अध्यक्षलाई सबैलाई दियो। उनीहरू राति आयो, राति नै आएर हेरेर गयो। त्यसपछि केही न केही मान्छे पत्रकार लिएर आउँछु न सब खाद पुर्ने लगाउँछु, यो खाल्टो बाटो खोज्न मिल्दैन भनेर भनेको थियो। तर अहिलेसम्म केही न केही हेरेर गयो, भइहाल्यो।
के प्रतिक्रिया? जस्तै तपाईँ त्यहाँ तपाईँहरू गएर त्यहाँ पुर्दाखेरि हुँदैन के छ?
हामीहरू पुर्ने जाँदा त कुट्ने आउँछ नि त।
के ठाउँ
अनि
यो ठ्याक्कै कुन ठाउँमा छ?
यो हाम्रो मतलब कि 10 गजा छ नि, यो सोनापुर भन्छ नि यसलाई।
यो नेपालतिर कहीँ पर्छ यो?
नेपाल पर्छ नि त, 10 गजा भित्रै छ नि त। कति छ
जस्तै उता भारतले जुन घरहरू बनाएको छ तिनीहरू के 10 गजामा छ कि के छ?
घर बनाएको नम्बरीमा छ, यो 10 गजा छ। यो यताको जो पश्चिमपट्टिको यो 10 गजामा छ।
कति घर जति छ उता?
8-10 घर।
यता त ठुलै गाउँ छ, यो कुन गाउँ हो?
यता ए सोनापुरै भन्छ।
किन खनेको के जस्तो लाग्छ तपाईँलाई?
अब यो लगभग 20 दिन भएको छ कि अब यिनीहरू राति आएर खोजेको छ।
किन खनेको त?
अब किन खोजेको छ हामीले पनि थाहा छैन। यो
तपाईँहरूले नगरपालिकामा जानकारी गर्नु भएन?
जानकारी गरेको छ।
के भन्यो?
अब यिनीहरू चासै लिएन त्यो
यो खन्न चाहिँ कसले खनेको?
एसएसपीले खोज्ने,
भारतको एसएसबीले?
भारतको एसएसपीले
अनि यो खनिसकेपछि नेपालतर्फको सशस्त्रहरूले केही प्रतिक्रिया दिएको छ कि छैन?
केही गरेको छैन, केही गरेको छैन।
हेर्न पनि आएको छैन?
हेर्न पनि एक दिन आयो, हेरेर गइसक्यो। त्यो राति आएको थियो, हेरेर गइसक्यो, अरू केही गरेको छैन।
त्यहाँदेखि यो
हामीहरू पूर्ण जाँदाखेरि उनीहरू मारेर खोज्छ, फेरि को जान्छ उनीहरूको मार कुट्न खानुलाई?
त पुर्न जाँदाखेरि भारतीयहरू कुट्न आउँछ।
कुट्न आउँछ।
यो खनेको ठाउँ ठ्याक्कै 10 गजा हो होइन? त्यही पनि यो नेपालतर्फै खनेको जस्तो देखिन्छ नि त यो त।
हो, नेपालतर्फै हो यो।
यो बाटोदेखि उता भारत होला सायद। दिन्छु। पहले आपका नाम बताइए तो।
हमारा नाम मोहम्मद फुरकान, घर नेपाल,
घर कहाँ है आपका? ये नेपाल और भारत के बॉर्डर में जो ये गड्ढा बना दिया है सड़क में, ये कौन बनाया?
एसएसबी
नेपाल का कि भारत का?
नेपाल, ये इंडिया का।
इंडिया का एसएसबी आके। कब खना था, रात में या दिन में?
रात में
रात में। आप लोग सबको मालूम नहीं हुआ ये खोद रहा है बोल के?
मालूम हुआ तो हम लोग क्या करेंगे उधर।
तब ये रोड खोद दिया है, क्या तकलीफ क्या है? अब तकलीफ हो रहा है या नहीं हो रहा है, इससे क्या प्रभावित यहाँ का जनता में क्या प्रभाव पड़ा इसका?
बहुत बहुत दिक्कत है, आने जाने में बहुत दिक्कत होता है, मोटरसाइकिल में, साइकिल में बहुत दिक्कत है हमको।
आप लोग को ज़्यादातर तो इधर ही जाना पड़ता होगा।
इधर इंडिया का ज़्यादा काम है,
अब ये रास्ता खोद देने के बाद क्या है हाल?
बहुत बहुत खराब हाल है।
दिन में कितना बार आप लोग जाते हैं उस पार?
10 बार 12 बार।
हर बार तकलीफ होता है। दर्शकवृन्द, म अहिले ठ्याक्कै नेपाल र भारतको यो 10 गजा क्षेत्रमा उभिएको छु, जहाँ भारतीय एसएसबीहरूले दादागिरी शैलीमा यो 10 गजा क्षेत्र, नियम विपरीत 10 गजा क्षेत्रको यो बाटो खनेको म देखाउन गइरहेको छु। तपाईँहरूले यो पृष्ठभूमिमा हेर्दै हुनुहुन्छ मित्रहरू, यो नेपाल र भारत जोड्ने यो सडक हो, एकमात्र सडक, जुन सडकलाई भारतीय भूमिका मान्छेहरू र नेपाली भूमिका, तपाईँ एकचोटि क्यामेरा यता पनि घुमाइदिनुहोस्। यो नेपाली गाउँ छ यता सोनापुर, रतुवामाई नगरपालिकाको सोनापुर गाउँ छ। त्यसै गरी यता भारतीय भूमिमा पनि सोनापुर गाउँ नै रहेको छ र यो दुईटा गाउँलाई जोड्ने 10 गजा क्षेत्रको यो सडक नियम विपरीत भारतीय एसएसबीहरूले रातारात आएर खनेका छन् र यो बाटो खनेको कारण स्थानीयहरूले दैनिक रूपमा शास्ति भोग्दै आइरहेका छन्। मित्रहरू, यहाँ हेर्न सक्नुहुन्छ यो फराकिलो सडक, लगभग 20 फिट चौडा सडक, जहाँबाट ट्र्याक्टर र चार चक्के भ्यानहरू समेत आवत जावत गर्ने क्षमता राख्दछ। तर भारतीय एसएसबीहरूले खनेका कारण यहाँ बिचमा साँघुरो पारिएको छ। यहाँबाट स्थानीयहरूको भनाइअनुसार मोटरसाइकल समेत आवत जावत गर्न तकलिफ भइरहेको छ। पानी परेको बेला मोटरसाइकल समेत चिप्लिएर यता र उता लड्ने सम्भावना रहेको छ। र नेपाली भूमि अर्थात् यो 10 गजा क्षेत्रमा भारतीय एसएसबीहरूले यसरी दादागिरी शैलीमा यो 10 गजा क्षेत्र अतिक्रमण गर्दा पनि नेपाल सरकार र सम्बन्धित नेपाल सरकारका सम्बन्धित निकायहरू मौन देखिनु अत्यन्तै लज्जास्पद देखिएको छ।